महिनाभन्दा लामो समयदेखि तराई मधेसमा आन्दोलन जारी छ। 40 भन्दा बढी सर्वसाधारणको ज्यान गइसकेको छ, जसमा केही सुरक्षाकर्मीको पनि ज्यान गएको छ। यद्यपि अहिलेसम्म यो आन्दोलनको टुङ्गो भने लागिसकेको अवस्था छैन र तराई मधेसमा झन्झन विकराल अवस्था सिर्जना हुँदैछ। यसै सन्दर्भमा रहेर हामी अहिले कुराकानी गर्न गइरहेका छौँ। संयुक्त मधेसी मोर्चाका सुप्रिम कमान्डर एकजना नेता जो मधेसका लिडर हुनुहुन्छ, पहिलो मधेस आन्दोलनका प्रनेता, सङ्घीय समाजवादी फोरमका केन्द्रीय अध्यक्ष उपेन्द्र यादव।
आफ्नै देशका नागरिक मधेसीहरूमाथि सेनाको परिचालन गरिएको छ, सशस्त्रको परिचालन गरिएको छ र लगभग 50 जना मधेसका सपुतहरूले शहादत दिइसकेका छन्, हजारौँ घाइते भएका छन्। यो आन्दोलन वास्तवमा भन्ने हो भने मधेसी जनता लगायत यो मुलुकको शोषित पीडित जनता, आदिवासी जनजातिदेखि लिएर दलितसम्मका उत्पीडित जनताहरूको मुक्तिको आन्दोलन हो। यो आन्दोलन एक महिनादेखि सशक्त रूपमा चलेको भए तापनि 5-6 दशकभन्दा अगाडिदेखि मधेसको आन्दोलन चलिआएको छ, जसको मुख्य लक्ष्य नै हो मधेसलाई अलग प्रान्त अलग प्रदेशको दर्जा दिलाउनु, त्यहाँ मधेसका जनताहरूको स्वायत्तता सुशासन कायम गर्नु, राज्यको प्रत्येक अङ्ग र तह र निकायहरूमा जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व, साझेदारी र भागीदारी पाउनु का साथै मधेसी जनताको आफ्नो राष्ट्रिय पहिचानलाई स्थापित गर्नु र ताकि मधेस स्वायत्त प्रदेशभित्र मधेसका जनताहरू निर्भय भएर सम्मानका जीवन स्वाभिमानका साथ ऊ बाँच्न सकोस् र उनले आफ्ना पहिचानसहित ऊ अगाडि बढ्न सकोस्। यो मधेसका साथसाथै सम्पूर्ण देशको समृद्धि, राष्ट्रिय एकता, शान्ति र प्रगतिका लागि उनले महत्त्वपूर्ण भूमिका खेल्न सकोस्। मधेसको आन्दोलन भनेको शताब्दीौँदेखि मधेसी जनतामाथि लादिएको राज्यको उपनिवेशवादी नीति, आन्तरिक उपनिवेशवादी शोषण र उत्पीडन विरुद्धको एक खालको राष्ट्रिय मुक्ति आन्दोलन पनि हो यो।
होइन, आन्दोलन त हो होइन, तर यो आन्दोलनको कुनै औचित्य नै छैन। संविधान जारी भइसकेको बेलामा संविधानमा सबै कुरा समेटिसकेको छ।
अब कति
यहाँहरूको 16 बुँदेदेखि 8 बुँदेसम्मका सबै कुरा पुरा भइसकेको भन्ने ठुला तीन दलले भनिरहेको छ नि।
पहिलो कुरा त के हो भने नेपालमा कति संविधान आए, कति संविधान गए, अहिलेसम्म 7वटा संविधान आए गए। कतिले मधेसको सबै माग पुरा भयो भन्ने आए, कतिले 90% भन्ने आए, कतिले 100% भन्ने आए, तर मधेसको जनताले कुनै पनि माग पुरा भएको अनुभूति गर्न पाएन। खोइ त स्वायत्त मधेस प्रदेश, खोइ त सेनामा मधेसी, खोइ त निजामती पुलिस र न्याय सेवामा मधेसीको भागीदारी।
त्यही त यो संविधानमा लेखिएको छ नि। अब हुन्छ नि, अब हुन्छ नि।
अनि अब आउँदैछ त्यस खोइ त अर्को कुरा के छ भने यो संविधानले पहिलाका जसरी 6वटा संविधानले मधेसी जनतालाई ठग्ने काम गर्यो, ढाँट्ने काम गर्यो, अहिलेको संविधानले पनि छल्ने, ठग्ने र ढाँट्ने काम बाहेक केही गरेको छैन। कुन ठाउँ संविधानमा स्वायत्त मधेस प्रदेश लेखिएको छ? कुन ठाउँमा संविधानमा मधेसी जनताको जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व लेखिएको छ? कुन ठाउँमा मधेसी जनताको पहिचानलाई परिभाषित गरिएको छ? यो संविधानमा त एउटा खस आर्य बाहेक कसैको पहिचानलाई मान्यतै दिएको छैन। के मधेसी भाषाको मान्यता पायो सरकारी भाषाको रूपमा? के मधेसी जनताको पहिचान कायम भयो? के स्वायत्त मधेस प्रदेश स्थापना भयो? के मधेसी जनतामाथि लादिएको आन्तरिक उपनिवेशवाद खत्म भयो? के पनि भएको छैन त। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि यिनीहरू त मधेसप्रति झन् विभेद गरेको छ। संविधानको प्रस्तावनामा जनआन्दोलन, सशस्त्र सङ्घर्ष लेखियो, तर मधेस जनविद्रोह किन लेखिएन भन्दाखेरि अहिलेको संविधान विगतको संविधान जस्तै मधेसी विरोधी, आदिवासी जनजाति लगायत थारू लगायत मुस्लिम लगायत सबै समुदायलाई जो उत्पीडनमा परेका छ तिनका विरुद्धमा यो संविधान लेखिएको।
होइन, यो संविधानको पक्ष होइन, यो संविधानको त चौतर्फी चाहिँ तपाईँको स्वागत भएको छ, त्यत्रो दीपावली भएको छ र सरकारले यो छिटफुट केही दुई तिनवटा जिल्लामा भएको छैन भनिराखेको छ नि।
अब त्यो त हेरियो। अब दीपावलीकै कुरा गर्ने हो भने देश शोकमग्न छ।
सेनाले, सशस्त्रले, प्रहरीले मधेसी जनतालाई मार्दैछ। त्यो लासमाथि टेकेर चाहिँ के छ भन्दाखेरि दीपावली शासक वर्गले मनाउँदैछ। यो संविधान शासक वर्गका लागि खुसी होला, तर शोषित जनता, मधेसी जनजाति, आदिवासी, दलित, महिला या सीमान्तकृत समुदायको लागि यो कालो दिन कलङ्क हो। त्यसकारणले चाहिँ के हो भने देशभरमा किन सोलुखुम्बुमा कालो झन्डा फहरिएको छ, बागलुङमा फहरिएको छ, पोखरामा फहरिएको छ, सुर्खेतमा फहरिएको छ, मेचीदेखि महाकालीसम्म कालो झन्डा फहरिएको छ र यो संविधान जलाइएको छ। इभन काठमाडौँमा पनि यो संविधान जलेको छ। कहाँ 2-3 जिल्ला देख्ने आँखा चाहिँ के छ भन्दाखेरि कुनै बिमारी भयो कि क्या हो त्यो देख्ने नेताहरूलाई।
यसको मतलब यो संविधान यहाँहरूले मान्ने छैन।
हामीलाई मात्रै होइन, हामी त अस्वीकार गरिसकेका छौँ। नेपाली जनतालाई यो संविधान मान्य छैन। यो संविधान शोषक सामन्त वर्ग, पहाडका उच्च जाति र उच्च वर्ग शासक वर्गको हितका स्वार्थ रक्षाका लागि मात्र बनाइएर ल्याइएको, लादिएको संविधान हो। यो जनताको हक यसमा सुरक्षित छैन। जनताले यो मान्ने स्वीकार्ने कुरै छैन। झन् मधेसका जनताले त स्वीकार्नै सक्दैन।
हामीले बुझ्न नसकेको हो कि नेपाली जनताले बुझ्न नसकेको हो कि यहाँहरूले बुझाउन नसकेको हो कि यो राज्यले बुझ्न सकिरहेको छैन? 1 2 3 मा भन्नुपर्दा यहाँहरूको माग के के संविधानमा भए तपाईँहरूको माग पुरा हुन्छ?
पहिलो कुरा त के हो भन्दाखेरि कुनै नयाँ कुरा हामीले भने होइन। विगतको मधेस आन्दोलनमा 8 बुँदे र 22 बुँदे सम्झौतामा राज्यले हस्ताक्षर गरेको छ। राज्यको तर्फबाट प्रधानमन्त्रीले हस्ताक्षर गरेको छ। त्यति बेला प्रधानमन्त्रीका दायाँपट्टि माधव नेपाल एमालेका नेता, बायाँपट्टि प्रचण्डजी बसेर बिचमा गिरिजाप्रसाद कोइराला, सारा संसारका सञ्चारकर्मीलाई राखेर दुनियाँ राष्ट्रिय अन्तर्राष्ट्रियलाई साक्षी राखेर हस्ताक्षर गरेको।
हजुर हजुर,
त्यो त बुझेरै गरे होला नि, कि नबुझिकन हस्ताक्षर गरे हो?
हो, त्यही त पुरा गरिदियो नि भन्दैछ नि।
त्यही बुझेर हस्ताक्षर गरे होला, पढेर हस्ताक्षर गरे होला, महिनौसम्म लगाएर छलफल गरेको विषय हो। त्यसलाई बुझ्दिनँ भन्छ भने राज्यले बुझ्दिनँ, मन्त्रीले बुझ्दिनँ, प्रधानमन्त्रीले बुझ्दिनँ भन्छन् भने तिनले आफ्नो इलाज गराए हुन्छ। त्यो स्पष्ट छ। त्यसमा लेखिएका मूलभूत कुराहरू हुन्। पहिलो कुरा के हो भने स्वायत्त मधेस प्रदेशसहित अन्य स्वायत्त प्रदेशहरू हुन्छन् र ती प्रदेशहरू अधिकार सम्पन्न हुनेछ। पहिलो कुरा मधेस स्वायत्त प्रदेश हुन्छ भन्ने कुरा लेखिएको छ। दोस्रो, जनसङ्ख्याका आधारमा मधेसीहरूले सरकारी गैर सरकारी सेवाहरू, चाहे त्यो सेना होस्, चाहे प्रहरी होस्, चाहे निजामती होस्, चाहे न्यायपालिका होस्, चाहे अन्य कुनैमा भागीदारी र प्रतिनिधित्व पाउने र जनताको प्रतिनिधित्व हुने ठाउँमा जनसङ्ख्या प्रतिशतको आधारमा जति प्रतिशत जनसङ्ख्या छ मधेसमा त्यति प्रतिशत निर्वाचन क्षेत्रका सिटहरू मधेसमा हुन्छन् भनेर त्यहाँ क्लियर भनिएको छ। अर्को के छ भन्दाखेरि मधेसी समुदायको भाषा संस्कृतिलाई मान्यता दिने कुरा छ। यानि संहिता बनाउँदाखेरि पहिचान सहितको संहिता र संघीयता सहितको संविधान बनाउने दिशातर्फ त्यो उन्मुख छ भन्ने यी कुराहरू त बुझेरै सही गरे होला त्यति बेला। अनि त्यस तिनले बुझे बुझेन, पहिलो संविधान सभाले सर्वसम्मतले पारित गरेको अन्तरिम संविधानलाई संशोधन गरेको धारा 138 त्यहाँ छ, तिनलाई पढ्दाखेरि हुन्छ। त्यो अनुसार मधेसी जनताले अहिले केही पनि पाएका छैनन्। मधेसी जनताप्रति धोका भएको छ, पहाडका आदिवासी जनजातिप्रति धोका भएको छ, दलितलाई आरक्षण दिने सकारात्मक विभेदका दलित र महिलाहरूलाई भागीदारी गराउने कुरालाई संविधानमा लेखिएको छैन। त्यसैले यो संविधानमा छ के कहीँ कहीँ चाहिँ के छ भने मिठो शब्दावली प्रयोग गरेर दुनियाँका आँखामा छारो हाल्ने काम बाहेक यो संविधानमा केही छैन।
किन छैन? नागरिकताको कुरा छँदैछ, त्यसपछि समावेशी समानुपातिकको कुरा त्यसमा छँदैछ, समग्र मधेस स्वायत्त प्रदेशको मात्रै एउटा कुरा त्यो सीमाङ्कन मात्रै नमिलेको मात्रै।
अब यो कुरा कहाँनेरि छ भन्दाखेरि जहाँनेरिको प्रयोगै हुँदैन। सामाजिक न्यायमा भएका कुरा यो चाहिँ राज्यको निर्देशक सिद्धान्तमा राम्रो शब्द राखेर त्यसको त एप्लिकेसन एप्लिकेबलै हुँदैन, त्यो त कार्यान्वयन नहुने ठाउँमा आकर्षक शब्द राखेर अनि दुनियाँका आँखामा छारो हाल्ने युग अब सकियो कि? समानुपातिक समावेशी जनसङ्ख्याका आधारमा, समान जनसङ्ख्याका आधारमा समानुपातिक समावेशिता हुनेछ भन्ने कुरा मौलिक हकमा, लोकसेवा सरकारी सेवाको क्षेत्रमा राख्नुपर्ने ठाउँमा गएर कहाँ कहाँ राखेर त्यो पनि राखेको छैन। अर्को नागरिकताको कुरा गर्ने हो भने अहिले पनि चाहिँ के छ भन्दाखेरि पहिला वैवाहिक अङ्गीकृत नागरिकतालाई अहिले हटाइएको छ। बाहिर विदेशी आमाबाटले यहाँ नेपालमा बिहा गरिसकेपछि या भनौँ बिहा गरेकोलेबाट जन्मिएको सन्तानले नागरिकता पाउने हक अझै पनि सुनिश्चित छैन। भन्दाखेरि अहिले पनि पचासौँ लाख मधेसीहरू नागरिकताविहीन छ। भन्दाखेरि कहाँ नागरिकता पाएको छ?
भनेको के हो त भन्दाखेरि भन्नका लागि भाषण गरेर हुँदैन। मधेसका माथि लादिएको उपनिवेश अहिले खतम भएको छैन। यो उपनिवेशवादलाई अन्त्य गर्नुपर्छ। त्यो अन्त भनेको स्वायत्त मधेस प्रदेशको स्थापना, मधेसभित्र मधेसी जनताको स्वशासन र स्वायत्तको स्थापना र त्यसै गरी आदिवासी जनजातिहरूको अधिकार। त्यहाँ के हो र नेपालले चाहिँ के छ भने आइएलओमा 169लाई कार्यान्वयन गराउने भनेर सही गरेको छ। त्यो अधिकार आदिवासी जनताले कहाँ पाएको छ, दलितले कहाँ पाएको छ, महिलाले लैङ्गिक विभेद अन्त्य भएर लैङ्गिक समानताको अधिकार कहाँ पाएको छ? यो संविधान त खास गरी भन्ने हो भने 4-5 जना उच्च वर्गका उच्च जातिका हुने खाने जुन छ नेताहरू, तिनका स्वार्थ सिद्धि गर्नका लागि ल्याइएको एउटा जाली दस्तावेजभन्दा माथि स्तरमा यो संविधान उठ्नै सकेको छैन।
अब जनता चाहिँ पनि आजित भइसकेको छ, यातायात ठप छ, जनताले दुख पाइरहेको छ। अब मोर्चाको आज तपाईँहरूको मिटिङ बस्दैछ राजविराजमा, अब के हुन्छ यस? अब यो मिटिङले अब के निर्कोर निकाल्छ? अब आन्दोलनको स्वरूप कस्तो हुनेछ, नीति रणनीति तपाईँहरू के हुनेछ?
पहिलो कुरा त यो आन्दोलन मधेसमा सघन रूपले छ, तमुवानमा यो आन्दोलन चलिरहेछ, मगरातमा चलिरहेछ, लिम्बुवान चलिरहेको छ, अन्य भूभागमा पनि चलिरहेको छ। र यो आन्दोलनको लक्ष्य के हो भने समावेश, समानुपातिक प्रतिनिधित्व, प्रादेशिक स्वायत्तता सहितको सङ्घीयता, जनताको आत्मनिर्णयको अधिकार, पहिचान लगायतका समावेशिता, पहिचान लगायतका कुराहरूलाई सम्बोधन गर्ने, पहिचान सहितको सङ्घीयता र सङ्घीयता सहितको संविधान लागू गराउने। अरूको त कुरा छोडौँ न, तपाईँले भनिरहेछ संविधान निर्माता संवाद राजनीतिक सहमति तथा संवाद समितिकै सभापति बाबुराम भट्टराईले उहाँले शुद्ध चाहिँ के हो भन्दाखेरि यो संविधान आधा देशको जनसङ्ख्यालाई बाहिर राखेको बनाएको संविधान हो, हितमा छैन भनेर संविधानका प्रमुख निर्माता मध्ये एकले भनिराखेको छ। यो मैले मात्रै भने होइन। त्यसले गर्दाखेरि त दाल में त कुछ काला है तब न भनिराखेको छ भनेपछि त्यो बुझ्नु पर्यो नि।
त्यो त भारतमा
अनि अर्को कुरा, अर्को दीपावलीको कुरा भन्नुहुन्छ। मधेसी जनताको लासमाथि दीपावली मनाउने, शोकमग्न रहेको देशको आधा जनताको बेलामा दीपावली मनाउने यो शासक वर्ग, यो सरकार कस्तो चरित्र बोकेको छ?
होइन, यहाँहरूलाई त पटक पटक
यो कस्तो चरित्र बोकेको छ? मधेसी जनताको लासमाथि दीपावली मनाउने सरकारलाई मधेसी जनताले आफ्नो सरकार भन्दैन, आफ्नो प्रतिनिधि मान्दैन।
होइन, यसकोमा तपाईँहरूलाई जति वार्तामा बोलाए पनि जानुभएको छैन। पटक पटक प्रधानमन्त्रीले आग्रह गरेको छ, चिठी पठाएकै छ, वार्ताको लागि बोलाएको छ, तर तपाईँहरूले त्यसलाई अटेर गर्दै जानुहुन्छ भन्ने छ नि सर।
अब यो ठिक गरौँ, तपाईँले वार्ता भनेको कुरा बिहाको निम्तो कार्ड पठाए जसरी हुँदैन।
दिएको निम्ति भने चिठी लेखेर पठाएको छ तपाईँहरूलाई,
त्यो होइन, बिहेको निम्तोमा पनि त कार्डमा चिठी नै हुन्छ नि।
चाहियो के? अब के गर्ने, आफै आउनु पर्यो,
अब हामीले के भन्यो भन्दाखेरि वार्ताको वातावरण बनाऊ। पहिलो कुरा के हो भने पहिला वार्ता भएर त सम्झौता भइसकेको छ, त्यसैलाई एकतर्फी रूपमा कार्यान्वयन गरे पनि हामी मान्छौँ।
त्यो संशोधन गरेर गर्छ भनेकै छ नि।
होइन, त्यो किन नगरेको? अहिले भोलि गर न, हामी मान्छौँ नि। किन पर्खिएको त? के अब अझै मधेस जनतालाई मार्नलाई पर्ख्या हो? र त्यसलाई कार्यान्वयन गर। यो जबसम्म सेना प्रयोग रहने र मधेसको जनतामाथि गोली बर्सिने काम जारी रहन्छ, वार्ता कसरी हुन सक्छ? त्यस कारणले यो मधेसका जनतामाथि गोली चलाउने चाहिँ दमन गर्ने कार्य, सेना प्रयोग गरेको कार्य, सशस्त्र प्रयोगलाई बन्द गर, आफ्नो ब्यारेकमा फर्काओ, पहिला भएका सम्झौता कार्यान्वयन गर, अनि वार्ताको वातावरण बन्छ। हामी वार्ता गर्न तयार छौँ। वार्ताबाट भागेको सरकार छ, वार्ता विरोधी पनि सरकार छ।
त्यो प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूतसँग यहाँहरूको चाहिँ खुबै लामो भेटघाट भयो अरे भन्ने चर्चाको विषय छ। तपाईँहरूकै लागि चाहिँ भारतले पुरै यो संविधानलाई स्वागत पनि गरिएन भन्ने आरोप पनि छ। उहाँहरूसँग भेट्दा के कुरा भयो, के भयो तपाईँको एस जयशङ्करसँग?
होइन, पहिलो कुरा त के हो, होइन, पहिलो कुरा त के हो भने मधेसमाथि जुन अन्याय, अत्याचार, शोषण र उत्पीडन भएको छ, मधेसी जनताको अपमान र जुन दमन भएको छ, त्यो अब जगजाहेर छ दुनियाँमा। मेरो वार्ता भारतका विदेश दूतसँग पनि भए, योभन्दा अगाडि भारतका प्रधानमन्त्रीसँग पनि भयो, बताउँदैछु।
होइन, अहिले दूतले के भन्नु?
त्यसपछि तपाईँलाई चाहिँ के राष्ट्रसङ्घका उपमहासचिवसँग पनि कुरा भएको छ। धेरै क्षेत्रमा कुराहरू भएका छन्, धेरै कूटनीतिज्ञसँग कुरा भएको छ। सबैको भनाइ एउटै छ कि मधेसको जनतालाई अलग राखेर, अधिकारविहीन बनाएर, अधिकारविहीन रहेर, अधिकारबाट वञ्चित गरेर बन्ने संविधान काम लाग्दैन। अब भारतको त कुरा छ, नेपालमै पनि चाहिँ के छ भन्दाखेरि आधाभन्दा ठुलो जनसङ्ख्या कसैले आधा भन्छ, म त भन्छु दुई तिहाई जनसङ्ख्या। मधेसी, आदिवासी, दलित, सीमाङ्कित जोड्ने हो भने दुई तिहाईभन्दा ठुलो जनसङ्ख्या हुन्छ। त्यसलाई विभेदमा राखेर, त्यसलाई चाहिँ अलग थलग पारेर, तिनलाई अधिकारबाट वञ्चित गरेर बनाइएको संविधानलाई त हामीले नै समर्थन गर्दैनौँ, स्वीकार्दैनौँ भने अरू देशले त झन् कुरा बुझेका छन्, तिनले कसरी स्वागत गर्ला र मलाई विश्वास छैन।
के भारतले अब आन्दोलन चर्काउनुहोस्, हामी तपाईँहरूको साथ छौँ, त्यो त केही भन्ने छैन।
होइन, त्यस्तो कुराहरू, ती गलत कुराहरू नगरौँ।
त्यस्तै आइरहेको छ मिडिया, आम सञ्चार माध्यम आएको कुरा हो
होइन, त्यस्तो होइन, त्यो होइन। पहिलो कुरा त के हो भने आम सञ्चारको चरित्र मधेसको मैत्री हुन सकेन, दुःख यसमा छ। पहिलो कुरा, यो आन्दोलन भनेको मधेसको जनताले गर्ने आन्दोलन हो। भारत छिमेकी मुलुक हो, निश्चित रूपमा यहाँ हिंसा भयो, अस्थिरता भयो भने भारतलाई असर पर्छ भन्ने कुरामा भारतको चासो हो। तर हाम्रो चासो के हो भन्दाखेरि देशको आधाभन्दा बढी जनसङ्ख्यालाई अधिकारविहीन बनाएर, उसलाई दास बनाएर यो मुलुकमा शान्ति स्थिरता सम्भव छैन। यो कुरा नेपालमा मात्रै होइन, संसारमा पनि लागू हुन्छ। त्यसले गर्दाखेरि यस्तो कुबुद्धि कहाँबाट आयो उहाँहरूलाई यो बुद्धि कसले दियो? जो आफ्नै देशका जनतालाई नागरिक र गैर नागरिक छुट्याउने देश, आफ्नो देशका जनता, निहत्था जनता सडकमा अधिकार न्याय माग्न अगाडि बढ्दाखेरि सेना प्रयोग गर्ने कुबुद्धि यिनीहरूलाई कसले दियो? यस्ता सल्लाह कसले दिन्छन् यहाँ? त्यो कुरा पो खोज्नु पर्यो त।
कि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा छ, त्यसमा पनि एक किसिमको फाटो आएको देखिन्छ। राजेन्द्र महतोजीले जे पनि गर्नु छ मधेसमा गर्नुपर्छ, ऊ चाहिँ जनकपुर र मधेस छोडेर नजाने, तपाईँ र मोहन ठाकुरजी चाहिँ काठमाडौँ केन्द्रित हुने, यो के हो? तपाईँहरू बिचको तालमेल मिल्न नसकेको
यो होइन, तपाईँहरूलाई त्यस्तो लाग्यो होला। निश्चित रूपमा अलग अलग पार्टी भएपछि अलग अलग विचार हुनु, अलग अलग मुद्दा हुनु स्वाभाविक हो। तर पनि चाहिँ के हो भन्दाखेरि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा अहिले एक ढिक्का छ। अब आजैदेखि अब केही समयपछि राजविराजमा बैठक बस्छ। आन्दोलनमा सबै एक छन्। विवाद भन्ने कुरा चाहिँ त्यस्तो यहाँले भने जस्तो केही पनि छैन। अहिले एकजुट छन्। अरूहरूलाई पनि कसरी समेटेर लैजान सकिन्छ, जो आन्दोलनका समर्थकहरू छन्, लागेका छन् भन्ने कुरा चाहिँ छलफलको विषय हो। तर चाहिँ के छ भन्दाखेरि कुनै यस्तो विवाद भयो, मुद्दा फरक भयो या आन्दोलनमा असर पर्ने भयो, यस्ता कुराहरू छैनन्। कसैका कार्यशैलीले गर्दा त्यस्तो भ्रम पर्न सक्छ।
तपाईँहरूको बिचमा एकता छ भन्दा हुन्छ।
एक निश्चित रूपमा ढुक्क भए हुन्छ, एकता छ।
अब यो आन्दोलनका लास्टमा
सबैको आफ्ना कार्यशैलीहरू छन् होइन। कसैले यहाँ बैठक गरौँ त्यहाँ बैठक भन्नु भन्ने हो त्यो विवादै होइन।
होइन, अब यहाँकै एउटा चाहिँ घटकले अब राजेन्द्रजीले चाहिँ संविधान सभा त्यागेर आइसक्नु भएको छ, तपाईँहरू चाहिँ संविधान सभा नगएर संविधान पनि जारी भएको छ, अझै पनि तपाईँहरूले राजीनामा दिएको छैन। यो कुरा मधेसबाट व्यापक रूपमा उठिरहेको छ
अब पहिलो कुरा त के हो भन्दाखेरि त्यो उहाँहरूको व्यक्तिगत निर्णयको कुरा हो।
होइन? अब बाँकी के अब अब त राजीनामा।
त्यहाँ होइन, सुन्नु न, अब त्यो कुरा त अब पहिलो कुरा त के त्यो उहाँहरूको व्यक्तिगत पार्टीको निजी मामला हो, त्यसमा म कमेन्ट गर्दैन।
हजुर,
तर मोर्चाको धारणा भन्ने हो भने मोर्चाको अवधारणा जुन घोषणापत्र छ त्यसले के स्पष्ट भनेको छ भने संविधान सभा संसददेखि सडकसम्मको सङ्घर्षलाई अगाडि बढाएर जनतालाई अधिकार दिलाउने, यो हाम्रो घोषणा भएको कारणले चाहिँ के हो भन्दाखेरि मोर्चाका निर्णयका आधारमा हामी अगाडि छौँ। अब भोलि मोर्चाले निर्णय गर्यो के भन्दाखेरि संविधान सभा संसद रहेन, अब संसद छोड्नुपर्छ, देशै छोड्नुपर्छ भन्ने निर्णय गर्यो भने हामी तयार छौँ। तर त्यो के हो भने मोर्चाको निर्णयका आधारमा हामी अगाडि बढिरहेका छौँ र मोर्चाको निर्णयकै आधारमा हामी बढ्छौँ।
हामीसँग हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरमका केन्द्रीय अध्यक्ष, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका सुप्रिम उपेन्द्र यादव। उहाँसँगको कुराकानी यही सकिएको छ। खबरभित्र खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज टेलिभिजन। नमस्कार।